नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई पक्राउबारे मलेसियाबाट आयो ठुलो खबर। गृहमन्त्री र प्रधानमन्त्री बालेन्द्र शाहलाई ठुलो सफलता। मृतक गणेश यादवको घरमा अझै पुगेनन् गृहमन्त्री, परिवार 2 बजेदेखि पर्खेको पर्खै। हिंसात्मक प्रदर्शनमा बालबालिका उतार्दै जबरजस्ती करणी मुद्दाका फरार प्रतिवादी पक्राउ। प्रदर्शनकारीहरूको मृत्यु भएपछि गोलबजारका इन्सपेक्टरको सरुवा। लागु औषध कारोबारको उद्देश्यले प्रेम गरेर दोस्रो विवाह अहिले दम्पति नै थुनामा। 21 थान भरुवा बन्दुक बरामद। सरकार लघुवित्त पीडितबीच 5 बुँदे सहमति, आन्दोलन स्थगित। र राष्ट्रका नाममा समाधान गर्दा बालेनको हातमा देखिएको कालो ब्यान्ड के हो, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिराको गोलबजारमा बिहिबार गोली लागेर मृत्यु भएका 15 वर्षीय गणेश यादवको घरमा रातिको 9:15 बजेसम्म गृहमन्त्री सुदन गुरुङ पुगेका छैनन्। औरही गाउँपालिका 2 तुलसिया स्थित मृतक गणेशको घरमा गृहमन्त्री आउने भन्दै दिउँसो 2 बजे परिवारलाई जानकारी दिएको थियो। त्यसयता मृतकका परिवार र आफन्त र छरछिमेकी पर्खेर बसिरहेका थिए। यस्तै मृतकको घर नजिकै दिउँसोदेखि नै सुरक्षाकर्मी तैनात गरेर राखिएको छ। गृहमन्त्री गुरुङ सिरा आएको खबर सामाजिक सञ्जालमा दिउँसो नै देखिएको थियो, तर उनी ढिलो रातिसम्म पनि मृतकको घरमा पुगेका छैनन्। त्यस्तै दर्शकबिन, महोत्तरीको गौशाला बजारमा सुनसरी र सिरामा भएको घटनाको विरोधमा टायर बालेर प्रदर्शन भइरहेको थियो। त्यहाँ पिठ्युमा किताबको झोला बोके भिडिएका स्कुले बालबालिका पनि प्रदर्शन वरिपरि थियो। कोही नाराबाजी गर्दै थिए भने कोही टायर बाल्दै गरेको पनि देखिन्थ्यो। भदौ 22 र 23 को जेनजी आन्दोलनमा पनि यस्तै प्रविधिले बालबालिकाको प्रयोग गरिएको थियो, जहाँ दर्जनौँ बालबालिकाहरूको प्रहरीको गोली लागेर ढलेका थिए। त्यही दृश्य गौशाला सहित तराई मधेसका जिल्लाहरूमा देखिएको छ। पछिल्ला दिनमा सुनसरी र सिरामा भएको साम्प्रदायिक दङ्गाको विरोधमा भइरहेको आन्दोलन बालबालिकाको प्रयोग भइरहेको मधेस प्रदेशका सरकार र प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। यसबारे शुक्रबार सरकार र प्रहरी सम्बन्ध निकाय प्रेस नोट जारी गर्दै अभिभावकहरूलाई अपिल पठाइएको छ। गृह सञ्चालन तथा कानुन मन्त्रालय जनकपुर धामले आन्दोलनमा आफ्ना बालबालिकाहरू नपठ्याउन र सचेत हुन अनुरोध गरेको छ। गृहमन्त्री फकिरा महतोले अभिभावकहरूलाई अपिल गर्दै भनेका छन्, मधेस प्रदेशका केही स्थानमा देखिएको साम्प्रदायिक तनाव तथा हिंसात्मक घटनाका क्रममा सडक प्रदर्शन, जुलुस र भिडमा कलिला बालक तथा युवाहरूको संलग्नता बढिरहेको प्रति प्रदेश सरकार अत्यन्तै चिन्तित रहेको छ। हिंसात्मक गतिविधिमा कोही पनि जान नहुने गृह मन्त्रालयले अपिल जारी गरेको छ। मन्त्री महताले अभिभावकहरूलाई भनेका छन्, तपाईहरूको एउटा निर्णयले तपाईको सन्तानको भविष्य सुरक्षित गर्न सक्छ। कृपया आफ्ना छोराछोरीलाई कुनै पनि उक्साहट, अफवाह उत्तेजना वा हिंसात्मक गतिविधिमा सहभागी हुन नदिनुहोस्। अत्यावश्यक काम बाहेक घर बाहिर नपठाउनुहोस्। मन्त्रालयले बालबालिकाको गतिविधिमा निगरानी राख्न र सामाजिक सञ्जालमा फैलिने भ्रामक तथा भड्काउ सूचनाबाट सचेत गराउन पनि अभिभावकहरूलाई अनुरोध गरिएको छ। यता मधेस प्रहरी कार्यालय जनकपुर धामले सुनसरी जिल्लाको घटनालाई लिएर मधेस प्रदेशका केही स्थानमा देखिएको साम्प्रदायिक तनाव तथा कानुन व्यवस्था प्रतिकूल गतिविधिका क्रममा सडक प्रदर्शन, जुलुस तथा भिडमा बालबालिकाहरूको संलग्नता बढिरहेको जनाएको छ, जसले यसमा प्रहरी कार्यालय जनकपुर धामको गम्भीर ध्यान आकर्षण प्रेस नोटमा भनेको छ। त्यस्तै दर्शकबिन, लघुवित्त पीडितहरूको समस्या समाधानका लागि सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा शुक्रबार भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि देशभर सञ्चालनमा रहेका आन्दोलन तथा अनसनका कार्यक्रमहरू तत्काल प्रभावबाट अन्त्य गर्ने सहमति भएको हो। नेपाल सरकारका माननीय अर्थमन्त्री स्तरको निर्णय अनुसार गठित वार्ता टोली र सङ्घर्ष समितिका पदाधिकारीहरू बीच सिंहदरबार स्थित अर्थ मन्त्रालयको स्वर्ण हलमा सम्पन्न बैठकले लघुवित्त पीडितहरूका समस्या समाधानका लागि ठोस कार्ययोजना अघि बढाउने निर्णय गरेको हो। सहमति अनुसार लघुवित्त पीडितहरूको समस्या समाधानका लागि यसअघि गठित कार्यदलले पेश गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्ने उद्देश्यले 15 दिनभित्र कार्यान्वयन योजना सहित अर्थ मन्त्रालयमा सिफारिस पेश गरिनेछ। त्यस्तै समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनः रोकथामका लागि पुनःस्थापना कार्यक्रम सञ्चालन गर्ने, कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थाको पुनरावलोकन गर्ने तथा व्यावहारिक समाधानका विकल्पहरू सिफारिस गर्ने पनि सहमति भएको छ। त्यस्तै दर्शकबिन, दाङका विभिन्न सामुदायिक वनबाट 21 थान भरुवा बन्दुक बरामद भएको छ। दाङको विभिन्न युनिटबाट खटिएका प्रहरी टोलीले तुलसीपुर उपमहानगरपालिका 8 स्थित आश्रय सामुदायिक वनबाट 1 थान भरुवा बन्दुक र छर्रा 4 थान, बङ्गलाचुली गाउँपालिका 3 लामपोखरी स्थित जनचेतना सामुदायिक वनबाट 4 र वडा नम्बर 6 टोटकेले स्थित लालीगुराँस सामुदायिक वनबाट 8 थान भरुवा बन्दुक बरामद भएको हो। यस्तै घोराही उपमहानगरपालिका 2 ख्याङ्की घाट स्थित राष्ट्रिय वनबाट 8 थान भरुवा बन्दुक बरामद गरिएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रहरीले 18 वर्ष कैद भएका जबरजस्तीकरणी मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएको फैसला कार्यान्वयन टोलीले विशेष सूचनाको आधारमा पर्सा पोखरिया नगरपालिका 2 लमरिया बस्ने 23 वर्षीय सदाम अन्सारीलाई आज लमरिया सडक खण्डबाट नियन्त्रणमा लिई जिल्ला अदालतमा बुझाएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले अन्सारीलाई पर्सा जिल्ला अदालतको 2078 साल चैत 29 गतेको फैसलाले जबरजस्ती करणी मुद्दामा 18 वर्ष कैद तोकेको जानकारी दिए। त्यस्तै दर्शकबिन, सिराको गोलबजार स्थित इलाका प्रहरी कार्यालयमा कार्यरत इन्सपेक्टरको सरुवा गरिएको छ। गोलबजारमा कार्यरत सुदन केसीलाई त्यहाँबाट हटाइएको छ। प्रदर्शनकारीहरूको मृत्यु भएपछि उनलाई त्यहाँबाट हटाइएको हो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार गोलबजारमा इन्सपेक्टर दीपक खरेललाई पठाइएको छ। बिहिबार गोलबजारमा झडप हुँदा गोली लागेर 18 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। उनी औरई गाउँपालिका 2 का स्थानीय हुन्। स्थिति अशान्त बनेसँगै सिराहा, धनुषा र पर्सामा कर्फ्यू आदेश जारी गरिएको छ। शुक्रबार प्रदर्शन भएको महोत्तरी स्थित इलाका प्रहरी कार्यालय गौशाला इन्सपेक्टर पनि सरुवा भएका छन्।
गौशालामा मधुसुन्दर विश्वकर्मालाई पठाइएको छ। प्रहरी प्रधान कार्यालयले थप 3 जना इन्सपेक्टरको काज सरुवा गरेको छ। कास्की जिल्ला कास्की स्थित वडा प्रहरी कार्यालय राम बजारमा सरिता मगर, ललितपुर स्थित प्रहरी प्रभाग बाडे गाउँमा यशोदा घले र सर्लाहीको इलाका प्रहरी कार्यालय हरिवरमा सुरेश विक्रम बतौलालाई पठाइएको छ। प्रहरी प्रधान कार्यालयले 3 जना डिएसपीको पनि सरुवा गरेको छ। कास्की स्थित वडा प्रहरी कार्यालय बोदाममा डिएसपी सूर्यबहादुर बोगटी र जिल्ला प्रहरी कार्यालय भोजपुरमा ज्ञानबहादुर खड्कालाई पठाइएको छ। प्रहरी वृद्ध गौतम बौद्धमा मदनजित महरालाई सरुवा गरिएको छ। महरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत थिए। त्यस्तै दर्शकबिन, सप्तरीमा हार्डवेयर चलाउँदै कृष्ण यादव लागु औषध खैरो हेरोइन कारोबारमा लागे। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 4 घर भएका 34 वर्षीय यादव खैरो हेरोइन ओसार पसार गर्न लागेपछि यसबाट निस्कनै चाहेनन्। भारतबाट खैरो हेरोइन मगाएर उनले काठमाडौँ पठाउँथे। काठमाडौँमा सामान रिसिभ गर्ने आफ्नो मान्छे नभएपछि उनले 33 वर्षीय सबिना अधिकारीसँग प्रेम गरे। बाँकी अपडेट अर्को भिडियोमा।